म नरबहादुर ओली, शिक्षक तथा प्रशिक्षक। म तपाईँहरूलाई आज यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको म्यानुअल मैले करिब 5-6 महिनाको अथक मेहनतपछि अब केही दिनमै छिट्टै बजारमा ल्याउन गइरहेको छु, जसमा सो म्यानुअल करुधारा पब्लिकेसन प्राली काठमाडौँबाट बजारमा आउँदैछ र अन्य म्यानुअलहरू, अभ्यास पुस्तकहरू लगायत अन्य सन्दर्भ सामग्रीहरूभन्दा यो म्यानुअल अलि छुट्टै फरक प्रकृतिको छ, जहाँ कक्षा 8 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि मानव मूल्य, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षासँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको सरल, शुद्ध, स्पष्ट र विभिन्न चित्रहरू उदाहरणको माध्यमबाट प्रस्ट्याउन खोजिएको छ। सो म्यानुअलमा प्रत्येक एकाइ अन्तर्गतका पाठहरूमा भएका क्रियाकलापहरूलाई स्थानीय परिवेशसँग जोडेर त्यहाँका चाहिँ धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक, पर्यटकीय र पुरातात्विक विभिन्न पक्षहरूलाई समेत समावेश गरेर तयार गरिएको छ। त्यस्तै क्रियाकलाप लगत्तै अभ्यासका लागि विभिन्न प्रश्नहरू रहेका छन्। सो प्रश्नलाई पनि एकदमै सरल भाषाको प्रयोगबाट, स्पष्ट भाषाको प्रयोगबाट त्यसलाई प्रस्ट्याउन खोजिएको छ। त्यस्तै त्यसभन्दा पछाडि अर्को टपिक अभ्यासका लागि थप प्रश्न र समाधान भन्ने छ, जहाँ त्यो पाठमा अभ्यासले समेट्न नसकेका त्यस्ता विभिन्न विषयवस्तुलाई विभिन्न प्रश्नको माध्यमबाट प्रश्न निर्माण गरी त्यसलाई त्यसको समाधानसहितको कुराहरूलाई त्यहाँ समावेश गरिएको छ। यो म्यानुअल पछिल्लो समयमा भर्खरै घटेका समसामयिक विभिन्न घटनाक्रमलाई पनि यसले चाहिँ ओगट्न जोड्न सकिएको छ। यसमा यो म्यानुअलमा मुख्य गरेर चाहिँ पछिल्लो समयमा घटेका त्यस्ता घटनाहरू, कोपा अमेरिका, त्यस्तै युरोकप लगायतका अहिले भर्खरै चलिआएका यो चाहिँ नयाँ समसामयिक घटनाहरू त्यसमा जोडिएको छ। यसलाई चाहिँ सम्पूर्ण यो सामग्री पाठ्यक्रम विकास केन्द्रले तयार गरेका प्रश्नपत्रहरू, त्यस्तै यो विशिष्टीकरण तालिका अनुसार कुन एकाइबाट कुन पाठबाट कस्ता खालका प्रश्नहरू आउँछन् त्यो पनि त्यहाँ चाहिँ समावेश गरिएको छ। यो राम्रोसँग अध्ययन गरेर विशेष गरेर यसमा राखिएका विषयवस्तुमा कर्णाली प्रदेशलाई बढी यसले फोकस गरिएको छ, यसमा जोडिएको छ, जसमा कर्णाली प्रदेशका 10वटा जिल्लाहरू, त्यस्तै लुम्बिनी प्रदेशका रुकुम पूर्व लगायतका विभिन्न जिल्लाहरूलाई पनि त्यहाँका कुराहरूलाई, त्यहाँका चाहिँ पर्यटकीय कुराहरूलाई, त्यहाँका सांस्कृतिक कुराहरूलाई, त्यहाँका चाहिँ आर्थिक, धार्मिक लगायत विभिन्न सांस्कृतिक सम्पदाहरूको बारेमा त्यहाँ जोडिएको छ। त्यसमा विशेष गरी कर्णाली प्रदेशमा पनि विशेष गरी रुकुम पश्चिमलाई यहाँ जोडिएको छ। यहाँ रुकुम पश्चिममा भएका डिग्री साई कुमारी भगवती मन्दिर, त्यस्तै यता यो मुसिकोट काट्न मिल्छ।